समाजवादी मोर्चाले कर्णाली प्रदेशको सुर्खेतमा सन्देश सभा गर्दै एमसीसीको कार्यान्वयनको विषयमा भने विवाद। रक्षाबन्धन धारण एवं क्वाटी खाएर जनै पूर्णिमा पर्व मनाइँदै नेवार समुदायले गाई जात्रा पर्व पनि मनाउँदै। टर्कीका विदेश मन्त्री फिदान रूसको भ्रमणमा जाँदै रूस र युक्रेनबीच शान्ति वार्ताका लागि पहल गर्ने। र आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटको पहिलो खेलमा नेपाल विजयी, मलेसिया 5 रनले पराजित।
समाजवादी मोर्चाले कर्णाली प्रदेशको सुर्खेतमा आज सभा गर्दैछ। सत्तारूढ़ माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र नेत्र विक्रम चन्द नेतृत्वको नेकपा सम्मिलित मोर्चाको सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल पनि सहभागी हुने कार्यक्रम छ। प्रदेशका विभिन्न जिल्लामा भदौ 8 गतेबाट शुरू मोर्चाको सन्देश सभाको निरन्तरता स्वरूप सुर्खेतमा आज सभा हुन लागेको हो। यद्यपि एमसीसी कार्यान्वयनको विषयमा पछिल्लो समय मोर्चामा विवाद देखिएको छ। सरकारले एमसीसी कार्यान्वयन पत्रमा हस्ताक्षर गरिरहँदा मोर्चामै रहेको चन्द नेतृत्वको नेकपाले भने काठमाडौँमा हिजो विरोध प्रदर्शन गरेको थियो। यसै सन्दर्भमा हामीले नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मालाई एमसीसीको विषयमा तपाईहरूलाई किन आपत्ति हो भनेर सोधेका छौं।
नेपाली जनताका बीचमा भ्रमको खेती गरेर अहिले विश्वव्यापी रूपमा आफ्नो वर्चस्व गुमेपछि विक्षिप्त भएको चाहिँ अमेरिकी साम्राज्यवाद, त्यसको पुनर्स्थापनाको निम्ति विश्वव्यापी रणनीति बनाएर अगाडि बढिराखेको छ, जुन चाहिँ तपाईँले हिन्द प्रशान्त क्षेत्रमा इन्डो पेसिफिक स्ट्रेटेजी अगाडि बढाइराखेको छ र त्यो स्ट्रेटेजीको एउटा अङ्ग एमसीसी हो। त्यसो भएको हुनाले यो अमेरिकी शासकहरूको हाम्रो देशमाथिको अतिक्रमण, हस्तक्षेप र नियन्त्रण गर्ने गम्भीर षड्यन्त्रलाई हिजो हस्ताक्षर गरिएका कारणले गर्दा हाम्रो पार्टीले यसका विरुद्ध लड्नु परेको हो।
त्यसो भए यो एमसीसी कार्यान्वयनकै विषयले चाहिँ यो समाजवादी मोर्चामा असमझदारी पनि बढ्दै गएको हो।
होइन, असमझदारी बढेको छैन। अब यहाँ छ कस्तो भन्नुहुन्छ भने समाजवादी मोर्चा र एमसीसी अन्तर सम्बन्धित पनि छ। यो अलिकति चाहिँ तपाईँको भिन्न पनि छ। अन्तर सम्बन्धित के अर्थमा छ भन्नुहुन्छ भने चार पार्टीको बीचमा बनेको समाजवादी मोर्चा, नेपाली समाज अहिले जे छ, यसको समाज व्यवस्था जो छ, यो समाज व्यवस्थाले अहिले चाहिँ देशमा जुन बडा डरलाग्दा समस्या पैदा गरेको छ, देशको जीवनमा जुन संकट ल्याएको छ, जो यति चरम संकट हिस्ट्रीमा कहिले पनि थिएन, त्यसमा यो संकट पैदा गर्ने र यी संकटहरूबाट मुक्त गर्नको निम्ति हाम्रो देशलाई समाजवादी व्यवस्थामा लाने। अहिलेको यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जुन भनिएको छ यो पर्याप्त भएन। यसले देश र जनताको प्रतिनिधित्व गर्न सकेन, नेपालको आत्मनिर्भर चाहिँ अर्थव्यवस्थाको चाहिँ दृष्टिकोण अगाडि सार्न सकेन र त्यसको चाहिँ स्थापना अभ्यास गर्न सकेन। अनि नेपाली जनता कसैमा पनि अहिले एउटा हाम्रो देश हाम्रो निम्ति बस्न लायक छ भन्ने त्यो भाव पैदा नै गर्न सकेन। डिफरेन्सेस कहाँ छ भन्नुहुन्छ भने ओभरअल समस्या भित्रको राष्ट्रिय स्वाधीनताको समस्या हो। ओभरअल समस्या भित्रको विदेशीहरूले आफ्नो इन्ट्रेस्टमा हस्तक्षेप गर्ने, बेला मौकामा हस्तक्षेप गर्ने, विशेष विशेष बेलामा हस्तक्षेप गर्ने ती मुद्दाहरू हुन्। ती मुद्दाहरूको समाधान पनि यसले गर्नुपर्छ र यी मुद्दाको समाधानको सन्दर्भमा समाजवादी मोर्चाको प्रष्ट दृष्टिकोण छ। पार्टीगत दृष्टिले हामी चार पार्टी छौँ, हामी यसलाई चाहिँ तपाईँको त्यहाँबाट अगाडि बढाउँछौँ। हिजो बिहान मात्रै प्रधानमन्त्रीसँग हाम्रो कुरा भएको छ, यो विषयमा उहाँ धेरै सिरियस पनि हो। समाजवादी मोर्चा अगाडि जान्छ, हामी सडकबाट समाजवादी मोर्चाको तर्फबाट हामी लड्छौँ, तर सरकार आफ्नो ठाउँबाट यो समाजवादी मोर्चाको उद्देश्यलाई कसरी यो प्रतिनिधित्व गर्ने, उद्देश्य अनुसार कसरी जाने भनेर सरकारले पनि आफ्नो ठाउँमाबाट सरकारी पार्टीले पनि सोचिराखेकै देखिन्छ। जहाँसम्म हिजोको हस्ताक्षरको कुरा जो छ त्यो धेरै सिरियस छ। हिजोको हस्ताक्षर कार्यक्रम जो छ अथवा जुन भयो त्यो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको पार्टीको डिसिजन पनि देखिँदैन। माओवादी केन्द्रभित्रको चाहिँ तपाईँ इमान्दार नेता र कार्यकर्ताको त्यो चाहना पनि देखिँदैन। तर हिजो त्यो भन त भयो। भएपछि मैले के देख्छु भन्नुहुन्छ भने सरकारका आफ्ना बाध्यताका बीचबाट अनि अहिले एज ए प्राइम मिनिस्टर, मैले भन्छु एज ए प्राइम मिनिस्टर अगाडि बढ्नु पर्यो अब मैले देख्छु। तर यसको बारेमा हामी आगामी समाजवादी मोर्चाको बैठकमा पनि हामी छलफल गर्छौँ भन्नु न।
अब यही विषयलाई लिएर चाहिँ हिजो धनगढीमा सन्देश सभा कार्यक्रम स्थगित भएको अवस्था छ, यसले अब निरन्तरता पाउँछ?
हजुर, उता सिग्नेचर पनि गर्ने, यता जाने बेलामा चाहिँ संयुक्त कार्यक्रममा पनि हुने भनेको कुरा यो मिल्दैन, यो तर्कसँग छैन, यो व्यवहारसँग छैन। त्यस कारणले हामी सङ्घर्षमा जान्छौँ भनेर हिजो हामी देशव्यापी सडकमा गयौँ। काठमाडौँमा तपाईँले बबर महलमा माइतीघर मण्डलदेखि बबर महल तपाईँले हेरिहाल्नु भएको छ है, त्यो कुरा छ।
हजुर।
तर अब यसलाई यो हिजो हामीले त्यो गरिहाल्यौँ, हामी सङ्घर्षमा गयौँ। अब आगामी हाम्रा हिजो स्थगित भएको कार्यक्रम र बाँकी सम्पन्न गर्नुपर्ने पूर्व घोषित कार्यक्रमहरू जो छन् ती कार्यक्रम स्थगित भएको कार्यक्रमको बारेमा समाजवादी मोर्चामा हामी छलफल गर्छौँ। पूर्व घोषित कार्यक्रमहरू जो छन् ती कार्यक्रमहरू आजबाट अगाडि बढ्छन् र कम्प्लिट हुन्छन्।
प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा पर्व रक्षाबन्धन धारण गरेर आज मनाइँदैछ। वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरू पुरोहितबाट रक्षा सूत्र बाँध्ने प्रचलन छ। विधिपूर्वक मन्त्रिएको जनै धारण गरेमा नकारात्मक तत्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। रसुवाको गोसाईकुण्ड, ललितपुरको कुम्भेश्वर, सिन्धुपाल्चोकको पाँचपोखरी, धनुषाको जनकपुर धाम, धनुषसागर र गंगासागर, जुम्लाको दान साधु, नवलपरासीको त्रिवेणी धाम लगायत क्षेत्रका ताल, पोखरी र कुण्डमा बिहानैदेखि मेला लागेको छ। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाई भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने चलन समेत रहेको छ। तराई मधेस क्षेत्रमा दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर आज रक्षाबन्धन मनाउँदैछन्। जनै पूर्णिमाको अवसरमा सरकारले आज सार्वजनिक विदा दिएको छ। यसैबीच नेवार समुदायले 8 दिन मनाउने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा आज शुरू हुँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा नेवार समुदायले आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिंगारी समुदायमा परिक्रमा गर्ने प्रचलन छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्ति गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। मल्लकालका राजा प्रताप मल्लले यो पर्वको शुरूआत गरेका हुन्। गाई जात्राका अवसरमा समाजमा विद्यमान विकृति र विसंगतिलाई समेत कलाका माध्यमबाट उजागर गर्ने गरिन्छ।
नेपाल भ्रमणमा रहेको अमेरिकी सांसदहरूको टोलीले राष्ट्रपति रामचन्द्र पौडेलसँग आज शिष्टाचार भेट गर्दैछ। 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डलले अपराह्न 4 बजे राष्ट्रपति पौडेललाई भेट्ने तालिका छ। अमेरिकी संसदको लैंगिक समानता सम्बन्धी ककसका सह अध्यक्ष मार्क पोकनको नेतृत्वमा आएको टोलीले काठमाडौँमा रहँदा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था केयर नेपालको कार्यक्रममा समेत सहभागिता जनाउनेछ। संसदीय टोलीको भ्रमण एमसीसी परियोजनासँग सम्बन्ध नरहेको काठमाडौँ स्थित अमेरिकी दूतावासले बताएको छ। पछिल्लो समय अमेरिकाका तर्फबाट नेपालमा उच्च स्तरीय भ्रमणको संख्या निकै बढेको छ।
नारायणगढ़ मुगलिन सड़क खण्ड अन्तर्गत नाम्सी पुल नजिकै गएको पहिरो पन्छाएपछि यातायात पुनः सञ्चालनमा आएको छ। पहिरो पन्छाउने काम सकिएसँगै राजमार्गमा दुईतर्फी रूपमा नै सवारी सञ्चालनमा आएको ट्राफिक प्रहरीले जनाएको छ। यद्यपि लामो लाइन भएकाले सहज ढंगले चल्न भने नसकेको सड़क डिभिजन कार्यालय भरतपुरले जनाएको छ। वर्षाका समयमा पटक पटक पहिरो खस्दा सो राजमार्ग भएर यात्रा गर्ने यात्रुहरूले समस्या भोग्दै आएका छन्। यसैबीच विभिन्न स्थानका चारवटा राजमार्गमा सवारी आवागमन पूर्ण रूपमा अवरूद्ध भएको छ। देशभरका 51 राजमार्गमा सवारी एकतर्फी सञ्चालनमा रहेको सड़क विभागले जनाएको छ।
रूपन्देहीको बुटोल उपमहानगरपालिकाले चालू आर्थिक वर्षमा चैतभित्रै योजना सक्ने गरी कार्यक्रम अगाडि बढाएको छ। बर्खायाम लागेपछि योजनाका काम गर्ने प्रवृत्तिको अन्त्य गर्ने टाइम कार्ड लागू गरिएको नगर प्रमुख खेलराज पाण्डेले बताउनुभयो। चालू आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट पुस्तिका सार्वजनिक कार्यक्रममा बोल्दै उपमहानगरका प्रमुख पाण्डेले चैतभित्र योजना सम्पन्न हुने गरी काम अगाडि बढाउन बनाउने योजना र वडा कार्यालयलाई निर्देशन दिनुभयो। यो उज्यालो बुटोल सफा सुन्दर हरियाली सहितको सुरक्षित र समुन्नत शहरको रूपमा विकास गर्नका लागि बुटोलमा नियमित रूपमा सरसफाई अभियान सञ्चालन गरिरहेको उहाँको भनाइ छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रूसी विदेश मन्त्री सेर्गई लाभरोभको निम्तोमा टर्कीका विदेश मन्त्री हाकान फिदान रूसको भ्रमणमा जाँदै हुनुहुन्छ। विदेश मन्त्री फिदानले युक्रेनी अधिकारीहरूसँग संवाद गरेको केही दिनपछि मस्को भ्रमणमा जान लाग्नु भएको हो। रूसी विदेश मन्त्रालयले विदेश मन्त्री लाभरोभ र हाकान फिदानबीच युक्रेन, रसिया, लिबिया लगायत मामिलाबारे द्विपक्षीय संवाद गर्ने बताएको छ। टर्कीले मस्को र कीवसँगको आफ्नो सुमधुर सम्बन्धलाई सदुपयोग गर्दै दुवै देशलाई शान्ति वार्तामा ल्याउने प्रयास गरिरहेको छ। उत्तर एटलान्टिक सन्धि संगठन नेटो सदस्य टर्कीले गत वर्ष द्वन्द्व शुरू भएपछि रूस, युक्रेन र राष्ट्रसंघ सम्मिलित युक्रेनी बन्दरगाहबाट अन्न ढुवानी गर्ने सम्बन्धी सम्झौता गराउन महत्वपूर्ण भूमिका निर्वाह गरेको बताइन्छ।
दक्षिण कोरिया नजिक छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाले पुष्टि गरेको छ। अमेरिकाको रणनीतिक बमबारी प्रणाली दक्षिण कोरियामा जडान भएको भन्दै चेतावनी स्वरूप ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाली सरकारी समाचार संस्था केसीएनले जनाएको छ। आफ्नो समुद्री क्षेत्रमा दुईवटा क्षेप्यास्त्र खसेको दक्षिण कोरियाले पनि पुष्टि गरेको छ। दक्षिण कोरिया र अमेरिकाबीच जारी सैन्य अभ्यास विरूद्ध उत्तर कोरियाले हतियार परीक्षण र प्रहार गरिरहेको बीबीसीले उल्लेख गरेको छ।
प्योङयाङले सैन्य अभ्यासलाई युद्ध अभ्यासका रूपमा व्याख्या गर्ने गरेको छ। दुश्मनलाई सीधा सन्देश दिन क्षेप्यास्त्र प्रहार गरेको उत्तर कोरियाली सेनाले जनाएको छ। अमेरिकाको रणनीतिक युद्धक विमान कोरियाली प्रायद्वीपमा उडेपछि उत्तर कोरिया झनै सशंकित बनेको हो।
अब खेल प्रसंग। एसिया कप क्रिकेटमा श्रीलंका विरूद्ध बंगलादेश ब्याटिङ गरिरहेको छ। श्रीलंकाको पालिकेलेमा बंगलादेशले टस जितेर ब्याटिङ रोजेपछि घरेलु टोली फिल्डिङमा छ। श्रीलंका र बंगलादेश बीच यसअघि भएका खेलमा श्रीलंका 3 पटक र बंगलादेश 2 पटक विजयी भएका छन्। सन् 2022मा भएको एसिया कपको टी20 सिरिजको विजेता टोली श्रीलंकालाई आफ्नो उपाधि जोगाउनु पर्ने दबाव छ। गत सिजनको समूह चरणमा भएको प्रतिस्पर्धामा श्रीलंकाले बंगलादेशलाई 2 विकेटले हराएको थियो।
मलेसिया विरूद्ध 5 रनको रोमाञ्चक जित हात पार्दै नेपालले आईसीसी महिला टी20 विश्वकप एसिया क्षेत्र छनौटमा विजयी शुरूआत गरेको छ। मलेसियाको बायोमास ओभलमा नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 84 रन बनाएको थियो। नेपालकी सीता राणा मगर सर्वाधिक 38 रनमा अविजित रहिन्। नेपालले शुरूआती 3 बलमै 3 विकेट गुमाउँदै खराब शुरूआत गरेको थियो। छैटौं विकेटका लागि सीता र अप्सरी बेगमले 51 रनको महत्वपूर्ण साझेदारी गरेका थिए। अप्सरी बेगम 17 रनमा आउट भइन्। नेपालले दिएको 85 रनको सामान्य लक्ष्य पछ्याएको घरेलु टोलीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 79 रन मात्र बनाउन सक्यो। नेपालको जितमा कविता जोशी र कविता कुँवरले 2-2 विकेट हात पारे। रुबिना छेत्री र अस्मिना कर्मचारीले 1-1 विकेट लिए। जितसँगै नेपालले 2 अंक जोडेको छ। नेपाल दोस्रो खेलमा भोलि बहराइनसँग खेल्नेछ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। मनिष र पूजनी विदा हुन्छौं। नमस्कार।